मलाई पनि थाहा छ, यो रिङ रोडको सबैभन्दा ज्यानमारा सेक्सन भनेको यही हो। यहाँ चाहिँ अहिलेसम्म मलाई जहाँसम्म लाग्छ 32-33 जना मान्छेले चाहिँ अनाहकमा ज्यान बिताइसकेको छ। तसर्थ हामीले यो पुल बनाउनुपर्छ भनेर हामी धेरै अगाडिदेखि लाग्यौँ, तर यति समय लाग्यो कि कुरा गरेर साध्यै छैन। त्यही कारण पनि जेन्जीहरू रिसाएको होला नि त है। तपाईँहरू पहिलोचोटि मकहाँ आउँदाखेरिको अवस्था र अहिलेसम्ममा चाहिँ यो बागमतीमा यति पानी बगिसक्यो कि कुरा गरेर साध्यै छैन। तपाईँहरू पहिलोचोटि आएर अहिलेसम्ममा यही सेक्सनमा धेरैजना मान्छे अकालमा मृत्युवरण गरिसकेको छ। तसर्थ हामीले चाहिँ एकदमै प्रयास गऱ्यौँ, अति प्रयास गऱ्यौँ। हामी नेपाल सरकारसँग 2 रुपियाँ लिन्नौँ, महानगरकै लगानी गर्छौँ, तर हामीलाई स्वीकृति दिनुहोस् भन्दाखेरि त्यो स्वीकृति पाउने जस्तो गाह्रो काम केही रहेन। यो चक्रपथ स्थानीय पालिका मातहत पर्दैन। यो चक्रपथमा यता किला ठोक्नु पर्यो भने महानगरले चाहिँ स्वीकृति लिनुपर्छ। त्यो स्वीकृति दिने निकाय चाहिँ यति कन्जुस छन्, यति कन्जुस छन् कि मानौ कि उसकै खल्तीबाट पैसा झिकेर दिनुपर्ने जस्तै गर्छ। त्यसले गर्दाखेरि समय लाग्यो, तर अन्ततोगत्वा हामीले चाहिँ अनुमति पायौँ र अनुमति पाउन साथ यो कुरालाई चाहिँ अब विलम्ब नगरिकन अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढ्यौँ र आजको दिन चाहिँ आइपुग्यो।